नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ध्रुवहरि अधिकारी। म वरिष्ठ पत्रकार हुनुहुन्छ। अन्तर्राष्ट्रिय मामिलामा, परराष्ट्र मामिलामा निरन्तर कलम चलाउनुभएका, चलाइरहनुभएका, राष्ट्रिय राजनीतिक घटनाक्रमलाई नजिकबाट बुझ्ने, जानकारी राख्ने वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारीसँग आज समग्रमा म राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रम, नेपालको पछिल्लो विकसित राष्ट्रिय राजनीतिक घटनाक्रम अन्तर्राष्ट्रसँग सन्दर्भ जोडेर विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद सर, नमस्कार सर।
मैले तपाईँ यस्तो छनौटमा पर्नुहुन्छ मेरो, तपाईँ दलगत स्वार्थभन्दा अलि माथि उठ्ने, साँचो मानेमा अलि निर्भीक स्वतन्त्र ढङ्गले पत्रकारिता गर्नुपर्छ भन्ने मान्यता निरन्तर अवलम्बन गर्नुभयो र तपाईँका चेला चपेटाहरू पनि पत्रकारिता वृत्तमा धेरै छन्। म तपाईँलाई कहाँबाट प्रारम्भ गरौँ जस्तो लाग्यो भने, तपाईँ निरन्तर परराष्ट्र मामिलामा कलम चलाउनु भएको मानिस, नेपालको सन्दर्भसँग जोडेर हेर्दा पछिल्लो राजनीतिक परिवर्तन भन्छ नि, त्यो 46 सालदेखिकै कुरा गर्छन् मानिस। काहीँ न काहीँ हामी चुक्दै चुक्दै गयौँ। परराष्ट्र मामिलामा हाम्रो परराष्ट्र सन्दर्भसँग जोडेर हेर्नुपर्ने, नेतृत्व प्रदान गर्नुपर्ने संस्था, व्यक्ति र राजनीतिक नेतृत्व स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्न अक्षमता र काहीँ न काहीँ टिल्सो भएको यसो भनेर भन्दा रहेछन्। त्यसको कारण 46 साल अघि शक्तिशाली शक्ति सम्पन्न देशका राष्ट्राध्यक्ष, सरकार प्रमुखहरू नेपाल आएको, चाहे त्यो जर्मनीका चान्सलर हेलमुट कोल भन्नुहोस्, फ्रान्सका राष्ट्रपति फ्रान्सवा मित्रा, बेलायतकी महारानी दुई दुई पटक आएको, अर्थात् संसारको काहीँ न काहीँ यो आकर्षणको केन्द्रबिन्दु थियो। हर हिसाबले नेपाल गनिनुपर्ने मुलुकको रूपमा थियो, सूचीकृत थियो। तर 46 पछि त्यस्तो कुनै राष्ट्राध्यक्ष, सरकार प्रमुख छिमेकी देशको बाहेक आएको छैन। तसर्थ हाम्रो परराष्ट्र नीति कसैको पोल्टोतर्फ उन्मुख भयो है, हामीले भूमिका निर्वाह गर्न सकेनौँ भनेर एक खाले मानिसको विश्लेषण यस्तो खालको रहेछ। तपाईँ दलगत स्वार्थभन्दा पनि माथि हुनुहुन्छ, निरन्तर अध्ययन पनि गरिरहनु भएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमलाई। यो सवालमा तपाईँको कुरा सुनौ न, विश्लेषण सुनौ न, के भन्नुहुन्छ तपाईँ? मैले यहीँबाट प्रारम्भ गरेँ, अरू तमाम मुद्दा छन्, म जोडेर तपाईँसँग प्रश्न उठान गर्छु, कृपया।
ठिक छ। एउटा के छ भने नश्यन्ते बहुनायका भन्ने मान्यता छ क्या, धेरै नायकहरू भएपछि नाश हुन्छ भनेर। अब 46 साल पछिको सन्दर्भमा चाहिँ अब एउटा परिवर्तित परिस्थिति आयो, आएपछि नेपाली जनताले पनि एउटा चाहिँ त्यो आन्दोलनमा सामेल भएर ल्याएको हो। तर परिणाम के आउला भन्दा सुखद परिणाम आउला, पहिलेको उकुस मुकुसमा बस्नु नपर्ला, नेपालको छवि अझ चाहिँ नि सङ्लिएर जाला, अन्तर्राष्ट्रिय भूमिकाहरू पनि अझ अभिवृद्धि भएर जाला, विश्वसनीयता बढ्ला भन्ने अपेक्षा हो। र शङ्काको सुविधा हरेकलाई दिनु पनि पर्छ। मान्छेले म यो गर्छु भन्दाखेरि अब उसले पाइला नै नचालिकन तैँले गर्न सक्दैनस् भनेर भन्नु पनि अनुचित हुन्छ। त्यसैले विभिन्न चरणमा अब निर्वाचनहरू भए, मन्त्री प्रधानमन्त्रीहरू भए, मन्त्री परिषदहरू गठन भए, अब केही न केही गर्दैछौँ भन्ने आयो। तर एउटा समय आउँछ मान्छेले पत्याउन छोड्छ। अब त्यो के भयो भनेदेखि 46 सालपछि 47 सालमा कृष्णप्रसाद भट्टराई भएको बेलामा एक किसिमको नेपालको अलिकति एउटा सन्तुलित थियो। सन्तुलित यो अर्थमा कि चाहिँ नि परम्पराको पनि निर्वाह थियो, एउटा नयाँ परिस्थितिलाई पनि सम्बोधन गर्ने प्रयास भएको थियो। तर चाहिँ नि पछिल्लो त्यसपछि चाहिँ नि अबका निर्वाचनहरूबाट चाहिँ नि आएका सरकारहरू चाहिँ नि तपाईँले अघि भन्नुभयो जस्तै यो एकातिर ढल्किएको है, सन्तुलित हुन नसकेको, चाहिनेभन्दा बढी ढल्किएको। ढल्किन त कस्तो छ भनेदेखि एउटा यो पनि मान्छेले बेला बेलामा भन्छन् कि भारत र चीन चाहिँ नि हाम्रो छिमेकी, उनीहरूसँग समदूरीको सम्बन्ध राख्नुपर्छ। अब कसैले त्यसलाई समदूरी नबनेर समसामिप्यको सम्बन्ध राख्नुपर्छ भने अब त्यो सम भन्ने कुरा चाहिँ बरोबरी भन्ने कुरो चाहिँ हो सैद्धान्तिक रूपमा, तर व्यावहारिक कुरामा चाहिँ के पनि हो भने अब खुला भन्ने गरिएको तर अव्यवस्थित रूपमा राखिएको सिमाना भन्छु म त्यसलाई। मलाई त खुला सिमाना भन्दाखेरि त्यसको सकारात्मक परिवेश आउँछ, तर खुला सिमानाले नेपाललाई धेरै लाभ भएको छैन, नोक्सानै बढी भएको छ। त्यसैले त्यो खुला सिमाना भएको र आओर दोहोर एउटा चाहिँ सांस्कृतिक परिवेश धेरै भएको हुनाले भारतसँग बढ्ता चाहिँ नि कारोबारहरू हुने, आवागमन हुने, अन्तर्क्रियाहरू हुने त्यो चाहिँ एउटा हो। त्यसैले पनि होला चीनका चाहिँ नि शक्तिशाली नेतृत्वहरू माओ सेतुङदेखि लिएर पछि पछिका डेङ सियाओपिङ विभिन्न नेतृत्वहरूले तपाईँहरूले भारतसँग राम्रो सम्बन्ध राख्नुपर्छ है, हामी अनि अलि टाढा छौँ हामीहरू, हामी चाहिँ नि चीन भनेको डाँडा काँडा पर्वत हिमाल सगरमाथा नागेर कता कता टाढा छ, हामीले तत्काल चाहिँ तपाईँहरूलाई गर्न केही चाह्यौँ भने पनि सक्दैनौँ।
उनीहरू आफै पनि त्यसो भन्थे,
त्यसैले तपाईँहरूले सम्बन्ध त राम्रो दक्षिणतिर राख्नुपर्छ, तर त्यसको मतलब हामीसँग सम्बन्ध राख्नु पर्दैन, हामीसँग तपाईँहरूको अन्तर्क्रिया हुँदैन भन्न खोज्या त उनीहरूले पनि होइन। त्यसैले हामीले के भने बराबरी भन्ने भाषा चाहिँ नि अब एउटै भनौँ न, एउटै बाउका चाहिँ नि 4-5 भाइ छोराछोरी भयो भने कसैको बुद्धि कति हुन्छ, कसै एसएलसी मात्रै पास गर्छ, कसैले एमए गर्छ, कसैले बिए गर्छ, कोही डाक्टर हुन्छ, कोही इन्जिनियर, एकै त हुँदैन नि, अवसर त सबै समान दिएको हुन्छ।
स्वाभाविक।
तर अलिकति त्यो चाहिँ खुट्याउनुपर्छ। तपाईँको चाहिँ 3जना चाहिँ बच्चा छन् भने त्यो 3जना बच्चा 3-3 मिटर लुगा दिन्छु भनेर कोहीलाई थोरै लुगाले पुग्छ, कोहीलाई धेरै लुगा चाहिन्छ, कोहीलाई बिचकोले पुग्छ। अनि तपाईँ कसरी चाहिँ बरोबरी भन्ने भाषा, त्यसैले के भने सन्तुलित भन्दा र नेपालको राष्ट्रिय हित, स्वार्थ भन्ने शब्द चाहिँ मलाई अलिक प्रयोग गर्न मन लाग्दैन, किनभने स्वार्थ भने व्यक्तिको स्वार्थ हुन्छ, समूहको स्वार्थ हुन्छ, हिजो त पार्टीको स्वार्थ हुन्छ, राष्ट्रिय भनेको त हित हुन्छ। राष्ट्रिय हित केमा छ भन्ने कुराहरू औँल्याउनु पर्ने, त्यो हिसाबले सञ्चालन गर्नुपर्ने। तर दुःखको कुरा तपाईँले पनि अघि सङ्केत गर्नुभयो कि चाहिँ नि हाम्रो विगत 25 वर्षभन्दा बढीको समय चाहिँ नि अलिकति अस्तव्यस्ततामा बित्न गयो। हामीले प्रयास नगरेको होइन, तर पछिल्लो समयमा त प्रयास बन्दा भन्दा पनि बिग्रिँदै गएको चाहिँ नि अवस्था भयो। त्यसैले हामी त्यति उत्साहप्रद अवस्थामै छैनौँ। अहिले तपाईँको हेर्नुहोस् न, मैले एउटा दुईवटा कुरा तपाईँ बिचमा होइन, जस्तो के भने सुरक्षा भन्ने कुरा आउँछ, नेपाल कति सुरक्षित छ, हामी जनता नागरिक कति सुरक्षित छौँ है।
कृपया कृपया बताउनु,
त्यो सुरक्षा भने यो सेनाको अथवा चाहिँ गुन्डागर्दी गर्ने मान्छेहरूको जमातको मात्रै कुरो होइन। बाटोमा हिँड्दाखेरि खाल्डामा परेर खुट्टा भाँचिने, टाउको फुट्नेदेखि लिएर हरेक किसिमका असुरक्षाका स्थितिहरू छन् यहाँ, होइन? त्यो सबै कुरा छ। मुलुकमा राजनीतिक स्थायित्व छैन। अर्थतन्त्र भन्नुहुन्छ भने आयातमा निर्भर भएर बसिया छ, व्यापार घाटा व्यापक छ। शिक्षामा भन्नुहुन्छ भने नेपाली लेखपढ गर्न जान्ने मान्छेहरू कम हुने, होइन? अनि त्यसपछि चाहिँ नि नेपालको संस्कृति, नेपालको परम्परा, नेपालको विशिष्टता बिर्सिने त्यस्तो खालको शिक्षा चाहिँ छ। अब तपाईँको स्वास्थ्य भन्नुहुन्छ भने नक्कली डाक्टरहरूको बिगबिगी छ, मेडिकल कलेजको जगजगी छ। अब मैले के भनौँ धेरै कुरा। भौतिक पूर्वाधारको कुरा गर्नुहुन्छ भने सडकमा चाहिँ धुलो धुवाँ छरपष्ट छ। अब मोफसलमा भन्नुहुन्छ भने दिनदिनै गाडी दुर्घटना भएर मान्छेको ज्यान गइरहेको छ। खै कहाँ पुगेको छ दृष्टि, कहाँ छ सरकार? यहाँ सरकारले चाहिँ काम गरिरहेछ भन्ने कुरो छ। नेपालको जनशक्ति चाहिँ नि दक्ष जनशक्ति युरोप अमेरिका बेलायत जान्छ है, अदक्ष अर्धदक्ष मान्छेहरू चाहिँ खाडीका देश मलेसिया यसो पुगेका छन्। तिनीहरू चाहिँ नि अलिअलि कमाएर पैसा पठाउँछन्, विप्रेषण भन्यो। यहाँ चाहिँ तिनका जान परिवारलाई चाहिँ पैसा पठाउँछ, तिनका जान परिवारले त्यो पैसाको प्रयोग गर्छन् कि दुरुपयोग गर्छन् कि लोग्ने उता गयो स्वास्नी चाहिँ अन्यत्र हिँड्ने हो भन्ने छ कि सामाजिक समस्याहरू चाहिँ नि भइराखेको छ।
सामाजिक समस्या पनि खडा हुन्छ।
फेरि देशको मान्छेहरू निर्यात गरेर हुने आयले कतिन्जेल ठेक्ने, यो मुलुक निर्माण गर्नलाई त जनशक्ति चाहियो नि त। जनशक्ति चाहिँ नभएर अनि त्यो जनशक्ति खाली भएको खाली खाल्सा भर्न चाहिँ बिहार युपीतिरबाट मान्छेहरू छापछाप्ती आउने। अब यो अवस्थामा हामी छौँ भने उपलब्धि भयो, ठुलो उपलब्धि भयो, महान उपलब्धि भयो भन्ने बेला बेलामा अब यो भाषण बिहानदेखि बेलुकासम्म सुनिन्छ, यो दिक्क लागिसक्यो। त्यसले केही चाहिँ नि यथार्थलाई प्रतिबिम्बित गर्दैन।
तर अब जस्तो यहाँले टु the point यति राम्रा विषयहरू, त्यो जनताको मन छुने कुरा देखिएको दृश्य बताउनु भयो, के छ त विकल्प बताइदिनुहोस् त। किनभने जुन अवस्थामा हामी छौँ, अब गौरव पनि गरिराखिया छ, प्रजातान्त्रिक अभ्यास अर्थात् लोकतान्त्रिक अभ्यास निरन्तर भइरहेको छ। स्थानीय तहको अब तेस्रो चरणको त्यही 8वटा जिल्ला मात्रै चुनाव हुन बाँकी छ। बाँकी चुनाव आगामी मङ्सिरमा प्रदेश र पार्लियामेन्ट्री अर्थात् संसदको चुनाव हुन्छ। तत्पश्चात संविधान कार्यान्वयन भयो, कुनै इन्द्रेका बाबु चन्द्रे आए पनि अब यो सिस्टम अगाडि बढ्यो, अर्थात् सहज अवस्थातर्फ उन्मुख भयो भनेर बडा हरियाली गौरव गर्छ। फेरि हाम्रो नेतृत्व पिपुलको पनि अब भर्डिक्ट त्यस्तै छ, फेरि मत त जाहेर छ, अब गन्जागोल छ, भएको केही छैन, हविगत सर्वत्र यस्तो छ, तर ठुलो उपलब्धि भन्ने विषय पनि आउँछ। यो कुनै सिस्टमको मैले विरोध गरे पनि होइन, तर घटना त्यस्तो देखिन्छ, नतिजा शून्य छ कि विद्यार्थीले पढ्यो पढ्यो, छोरोले धेरै पढ्यो भनेर एसएलसीमा चाहिँ गोल जिरो ल्याउँछ नि, हो त्यस्तै अवस्था छ नतिजा चाहिँ।
हो, सही भन्नुभयो। लगानी चाहिँ बालुवा पानी, नेपालको लगानी बालुवाको पानी, बालुवामाथिको पानी भने जस्तो भयो। अब कुरा के आउँछ भने अन्तर्विरोधहरू थुप्रो छन् नेपालमा है। अब एउटा सानो उदाहरण भनौँ भने रमाइलो हो भन्ने कि रमाइलो भन्ने कि अब दुःख लाग्दो भन्ने, अब दुःखै लाग्दो कुरा हो।
कृपया
अब 2-3 दिन अगाडि यो सोभियत सञ्चार माध्यमले एउटा चाहिँ फोटो छापेछ कि, अनि एउटा हिमालको फोटो छापेछ,
प्रिन्टमा छापियो,
अनि त्यो के छापेछ भनेदेखि एउटा हिमालको फोटो छापेछ, यो सगरमाथा हो, यो हामी कहाँ पर्छ भन्दो रहेछ है।
रसियन संचार माध्यमले दाबी गर्यो,
रसियनले, अब रसियनले पनि दाबी गरिसक्यो यो सगरमाथालाई, यद्यपि त्यो फोटो चाहिँ माछा पुछ्रेको रहेछ, उसले सगरमाथा चिन्न चाहिँ चिनेछ है, तर चाहिँ नि ऊ यो हाम्रो भन्छ।
ए फोटो नै उसलाई पत्तो छैन, कहाँको भन्ने पत्तो छैन।
तर के भने हाम्रो देशको सप्तरी जिल्ला सिराहामा बस्ने मान्छेहरूले चाहिँ सगरमाथा अञ्चलको बासिन्दा हौँ हामी, हाम्रो अञ्चलमा सगरमाथा पर्छ, विश्वको सबभन्दा ठुलो चुचुरो भनेर भन्नेमा गौरव गर्दैनन्। हेर्नुहोस् है, उता चाहिँ नभएको सगरमाथा नि हाम्रो हो भन्न रमाइलो मानिरहेको छ, यता चाहिँ भएको सगरमाथा पनि त्यसमा चाहिँ हाम्रो हो भनेर गौरव मान्ने अवस्था छैन। भनेपछि यो अन्तर्विरोध यो कसरी आइराखेको छ, एकातिर कहीँ न कहीँ सिस्टमले राम्रोसँग काम गरिराखेको छैन भन्ने कुरा देखिन्छ। अर्को अस्ति 3-4 दिन अगाडि तपाईँकै कार्यक्रममा मैले दीपक गेवालीजीको अन्तर्वार्ता सुनेको थिएँ। उहाँले भन्नुभयो, यो तपाईँले विकल्पको कुरा गर्नुभयो, विकल्पभन्दा अगाडि के भने यो कसले गर्दाखेरि यस्तो भयो त भनेर भन्ने कुरा आउँछ नि। यो चाहिँ नि कस्तो भने अलिकति बाहिरी कुरा, अलिकति भित्री कुरा। बाहिरी कुराले किन हस्तक्षेप गर्छ भने भित्र बलियो मजबुत भएन भने बाहिरले हस्तक्षेप गर्ने हो, त्यही भइरहेछ। बाहिर मजबुत के अरे भित्र मजबुत नभएको प्रमाण, सशक्त प्रमाणै त्यही हो। तपाईँ बेला बेलामा भन्नुहुन्छ नि प्रश्न सोद्धाखेरि निर्णायक चाहिँ नि शक्ति त हाम्रो मुलुकभित्र छैन भन्छन् नि त भनेर धेरै मान्छेहरूलाई सोध्नु भएको देखाएको छ। अब पत्रकार हो तपाईँ पनि, अब म पनि पत्रकारै भएँ, अब प्रश्नहरू गर्ने त हाम्रो अधिकारको कुरो हो, प्रश्नहरू गरिरहेको छौँ, जिज्ञासा राखिरहेको छौँ, हामी आफै पनि फुर्सदमा यसो केलाउन खोज्छौँ के हो त कुरा भनेर, कहीँ जवाब पाउँदैनौँ, अलमलमा पर्छौँ, त्यस्तो स्थिति छ। उहाँले दीपक गेवालीले भन्नुभएको कुरा के थियो भने अब विगत 25-26 वर्षदेखि हामीले जो निर्वाचन गरेर आइराखेका छौँ, अहिले निर्वाचनको कुरा गर्नुभयो तपाईँले, एक त स्थानीय र अरू दुईटा चुनावको कुरा, अब यो पनि प्रक्रियामा जाला होला, तर यो निर्वाचनमा पटक पटक त नेतृत्व दिन विफल भएका व्यक्तिहरू शक्तिहरूलाई नै निर्वाचित गरेर फेरि पठाइराखेका छ। भनेपछि यो दोष चाहिँ नि मूलत भन्छु म त, त्यो चाहिँ हामी मतदाताहरू, म तपाईँ जो 18 वर्ष उमेर पुगेका हामी नेपालीहरू छौँ, हाम्रो दोष हो। हामीले चाहिँ नि पटक पटक विफल भएका नेतृत्वलाई नै हामीले चुनाव गर्ने, तिनकै अनुहार हेरेर भोट हाल्ने। हेर्नुहोस् त, व्यक्ति केही चेन्ज भएको छैन, म नाउँ लिएर उहाँहरूको नाउँ लिन पनि त्यति उपयुक्त छैन, नाउँ लिन लायक व्यक्तित्वहरू धेरै हुनुहुन्न है।
बहुत बहुत ठिक।
अब नाम लिएर समय पनि किन बर्बाद गरौँ, तर पार्टी उही हो, अनुहार उही हो, तिनै मान्छेलाई जिताइरहेको छ भन्दाखेरि हामी दुःख किन पाइरहेछौँ नेपालीहरूले भने, किन रोइस मङ्गलले आफ्नै ढङ्गले हामी भोट कसलाई हालिरहेछौँ त? भोलिका दिनमा पनि हामी कसलाई हाल्छौँ? त परिस्थिति यस्तो निर्माण गरिएको छ कि कोही कोही पार्टीको चाहिँ शरण परेर नबसेदेखि टिक्न बस्न नसकिने, केही काम पनि नपाइने, विलम्ब पनि नपाइने, सुरक्षा पनि नहुने है, त्यहाँबाट सङ्गठित गिरोहहरूले चाहिँ नि प्रभाव पार्ने, त्यस्तो किसिमको भएर कसरी जीवन निर्वाह गर्नु जस्तो अवस्थामा मान्छे उकुस मुकुस भइराखेका छन्। अलिकति आफ्नो ढङ्गले, तर अलिकति उनीहरूले पत्याएर पठाएका मान्छेहरूको बेइमानीले भनौँ न, अब त्यसलाई समग्रमा तपाईँ भ्रष्टाचार छुट्टै भन्ने, ऊ छुट्टै भन्ने, अयोग्यता, मान्छे अयोग्य पनि मान्छेलाई हामीले योग्य ठानेर राखिराखेका छौँ है, जसको पढाइ लेखाइ छैन। न्यूनतम आजको जमानामा के डाक्टर इन्जिनियर यसै हुन्छ? हुँदैन। तर तिनलाई हाँक्ने चाहिँ 8 कक्षा पढे 9 कक्षा पढे मान्छे मन्त्री प्रधानमन्त्रीका कुराहरू ल्याएर बसिराखेका छन् भने उनीहरूकोबाट के अपेक्षा गर्ने आजको जमानामा? तपाईँले परराष्ट्र नीतिको कुरा गर्नुभयो, अनि यस्तोबाट के परराष्ट्र नीति हुन्छ? उही हिजो आज शब्द प्रचलित छ, मलाई त्यति उच्चारण गर्न मन लाग्यो होइन, लम्पसारवाद, अब अहिले चाहिँ त्यो हावी भयो जस्तो लाग्छ।
त समग्रमा बडा यहाँले मिहिन ढङ्गले यस्तो महत्त्वपूर्ण विषय उठान गर्नुभयो। त हाम्रो देशमा किन यो अवस्था छ? सगरमाथा संसारले नेपालमा सगरमाथा छ, माउन्टेन एभरेस्ट भन्दा गौरव गर्छ। हाम्रो देशभित्रकै एउटा पक्षहरू छन्, यस्ता पक्षहरू छन् त्यसमा गौरव गर्दैन र महत्त्वपूर्ण जिम्मेवारीमा बसेका मानिसहरू एकदम गौरवपूर्वक म फलाना नजिक, म फलाना समीप, मेरो टिल्ट यता छ, म योसँग नजिक छु, यसो गौरव गर्छ। र राष्ट्रिय सुरक्षाका सवालमा बडा चुनौतीपूर्ण हो यो भनेर कतिपय सुरक्षा मामिलाका त्यो विश्लेषक विज्ञहरू त्यसो पनि भन्छन्। तर शासक पक्ष कहाँ छ, हाम्रो सुरक्षा संयन्त्र कहाँ छ, ऐन कहाँ हो, नियम कहाँ हो, मुलुक कसरी चल्ने भन्ने बारेमा यस्ता मानिसहरू गौरवपूर्वक खुलेआम हाम्रो नेपाली समाजमा जिम्मेवारी लिएर बसेका छन्। यो के भयो भने बताइदिनुहोस् त।
अब जिम्मेवारी त अब पाएपछि लिए, अब सोर्स फोर्स भन्छ नि, हिजो आज बोलीचालीमा एकदम नातावाद कृपावाद चाहिँ नि हाबी छ। अब त्यो विभिन्न ढङ्गबाट प्रकट हुन्छ। अब सुरक्षाकै कुरो गर्नु चाहिँ नि राष्ट्रिय सुरक्षा उही अब निर्वाचनपछि बलियो हुँदै आयो, यो भयो, अनि त्यसपछि एउटा परिस्थिति आयो भन्ने हामी जुन भन्छौँ, उपलब्धि भन्छौँ, यो भ्रम आफू पनि भ्रममा बाँच्न बाध्य आफूले गराउँदैछौँ र अरूलाई पनि भ्रममा पार्छौँ। जस्तो उदाहरणको लागि भनौँ न, एउटा अब 2046, 2062, 63 अझ भनौँ 65मा गणतन्त्रको घोषणा, त्यो पनि एउटा अनियमित ढङ्गले अवैधानिक ढङ्गले गरिएको छ। त्यो वैधानिकता बारेमा त्यसको प्रश्न चिन्ह लागिरहन्छ पछिसम्म पनि। यद्यपि सुभाष नेमाङजीहरू उहाँहरू ठुल्ठुलो कुराहरू गरिराख्नुहुन्छ, आज पनि गर्न छोड्नु भएको छैन, तर चाहिँ नि त्यो वैधानिकता कानुन जान्ने मान्छेहरूले भन्छन् वैधता भन्नु कागजी वैधता एउटा हो, वैधानिक प्रक्रिया भनेको एउटा हो, लोकतन्त्रमा प्रक्रियाले पनि ठुलो महत्त्व राख्छ। यो प्रक्रियामा गाजेमाजे गरिएको छ। तर जे होस् अब 2065 सालमा गणतन्त्र घोषणा भएपछि अब त्योभन्दा अगाडि नेपाली सेनाको, त्यो बेला शाही सेना भन्थे, नेपाली सेनाको नेतृत्व चाहिँ नि सर्वोच्च अतिरथी परम सेनाधिपति भनेर राजालाई तोकिएको थियो। अब राजाको दरबारमा सैनिक सचिवालय भन्ने पनि थियो, सैनिक सचिवहरू हुन्थे, उनीहरू मार्फत चाहिँ नि सेना परिचालन भएको हुन्थ्यो। भने त्यो रक्षा मन्त्रालय भन्ने त एउटा चाहिँ नि डिपार्टमेन्ट जस्तो, एउटा लेखापढीको माध्यम जस्तो, पोस्ट अफिस जस्तो मात्रै थियो है। राजाको चाहिँ नि संरक्षणमा निर्देशनमा परिचालन हुने एउटा सङ्गठित शक्ति थियो। तर राजतन्त्र हटेपछि त्यो राजदरबारमा भएको शक्ति कहाँ छ त? ल भन्नुहोस्। आजको मितिसम्म मैले यो कुरा प्रधान सेनापति भइसकेका मान्छेलाई पनि सार्वजनिक रूपमा प्रश्न सोधेको छु है, रुक्माङ्गद कटवाललाई, होइन, त्यो कहाँ छ त? त्यो राजदरबारको शक्ति कहाँ? भद्रकालीमा छ, शाही नेपाली सेनामा छ कि सिंहदरबारमा छ कि देशभन्दा बाहिरै छ? कहाँ छ? अन्तरिक्षमा छ? कहाँ छ? कोही भन्न सकेका छैन। त्यो त अलि कठिन प्रश्न सोध्नुभयो, अलमल हुने कुरो भयो भन्ने बाहेक, गोलमटोल बाहेक कुनै जवाफ आउन सकेका छैन। त्यसैले गर्दाखेरि ठिक छ, अहिले सेना अहिले पनि छ, तर त्यो सेनाको चाहिँ नि अब अस्ति मात्रै पनि शेरबहादुर देउबा चाहिँ नि उहाँ जानुभयो भारतमा, 46 बुँदे सम्झौतामा के अरे त्यो वक्तव्यमा संयुक्त वक्तव्य निस्क्यो, त्यसको सन्दर्भमा त्यहाँ चाहिँ नि के भन्छ भनेदेखि नेपालको सुरक्षा र नेपालको प्रतिरक्षा, हेर्नुहोस् है, डिफेन्स एन्ड सिक्युरिटी भन्ने वर्ड पहिले पहिले डिफेन्स मात्रै आउँथ्यो, अब सिक्युरिटी पनि आइरहेको छ है। त्यसमा चाहिँ ठुलो कोअपरेसन गर्ने, नजिकबाट चाहिँ एकदम के आफ्नो मित्रता कायम गर्ने यस्तो खालको चाहिँ नि वचनबद्धता दुईटै प्रधानमन्त्रीहरूले व्यक्त गर्नुभयो भन्ने आयो। त्यो भनेर फर्केर आएको लगत्तै पछि चाहिँ नि यहाँ अब हेर्नु, लगत्तै पछि अब बुटोलमा चाहिँ नि एउटा pension paying camp, pension paying office भन्ने शिलान्यास भयो। त्यहाँका भारतका राजदूतले गएर शिलान्यास गरेको खबर पढे। अब अहिले त्यहाँ विरोध भइरहेको छ दुईवटा कुराले। एउटा चाहिँ त्यो बुटोलमा चाहिँ जुन ठाउँमा त्यो शिलान्यास गरियो भनियो, मैले समाचार माध्यमबाट जानकारी पाएको, त्यो चाहिँ नि एउटा सांस्कृतिक महत्त्वको ठाउँ हो, त्यसलाई चाहिँ नि बिगारेर नहुने भन्ने एउटा। अर्को चाहिँ अहिलेको जमानामा नेपालमा चाहिँ नि ठिक छ, भारतमा सैनिक सेवा गरेका मान्छेहरू निवृत्त भएपछि पेन्सन पाउने होइन, निवृत्ति भरण पाउने यहाँ छन्।
हजारौँको सङ्ख्यामा छन्, दसौँ हजारको सङ्ख्यामा छन्, मेची महाकाली सबै ठाउँमा छन्। तर पेन्सन पेइङ अफिस भनेर स्थापना गर्नु पर्दैन। हिजो आजको जमानामा पेन्सन चाहिँ नि ब्याङ्कको माध्यमबाट घर घरमै पुग्छ। तपाईँ हाम्रो पैसा मात्र होस्, घर घरमै पुग्छ पुग्दैन। अब अहिले चाहिँ पेन्सन पेइङ अफिस खोल्नुपर्ने कुरै छैन। अब पोखरामा छ, अन्यत्र कता छ भने तिनीहरू पनि बन्द गर्नुपर्ने स्थिति हो। र अब तर यहाँ खोल्न लागि छ। त्यो के भने नेपाल र भारतको सुरक्षा प्रतिरक्षा सम्बन्ध चाहिँ व्यापक चाहिँ नि एकदम घनीभूत भएर गएको छ भन्ने चाहिँ नि किसिमले प्रस्तुत भइरहेको छ। यो चाहिँ नि के सङ्केत हो, यसलाई कसरी चाहिँ नि लिने होइन? अब यो समाजले पचाउन सकिरहेको छ जस्तो मलाई लाग्दैन। यद्यपि चाहिँ नि अब शेरबहादुर देउवाजी जस्ता मान्छेहरूलाई चाहिँ के भने जनस्तरबाट के विरोध हुन्छ, आलोचना हुन्छ, त्यसको केही खासै अर्थ महत्त्व राख्दैन उहाँहरूको लागि। उहाँहरूको चाहिँ गैँडाको छाला जस्तो बाक्लो छाला भइसक्यो। त्यसैले जनता भन्दै गर्छन्, आफ्नो कुरो गर्दै गर्नुपर्छ भनेर अब चाहिँ नि हात्ती लस्किँदैछ कुकुर भुक्दैछ भने जस्तो चाहिँ उखानलाई चरितार्थ गर्न खोजे जस्तो गर्नुहुन्छ। तर अब त्यो दीर्घकालीन रूपमा उहाँको लागि कति लाभदायक हुने हो, हुन त दीर्घकाल कति हो उहाँको है, मान्छेका आयु हुन्छन् सबैका, तपाईँ मेरा पनि छन्। तर मुलुकको सन्दर्भमा भन्यो भने कति इमान्दारी साथ चाहिँ नि एउटा मुलुकलाई लाभ हुने, राष्ट्रिय हित हुने कामहरू गर्नुभएको छ। उहाँका सहयोगीहरूले गर्न बल पुर्याएका छन्। उहाँको सरकारमा गठबन्धनमा सहभागी भएर मन्त्रीहरूको पदहरू हत्याउने विभिन्न पार्टीहरूले गरिरहेका छन्, त्यो कुरो थाहा छैन। अस्ति मात्रै चाहिँ एकजना सज्जनले यी भने सुने हो मैले, अख्तियारमा हाजिर हुन जानुपर्ने मान्छे मन्त्री हुन लागेका छन् भनेर भन्दै हुनुहुन्थ्यो। अब यस्तै छ परिस्थिति।
अब यो यसै सन्दर्भसँग जोडिएको पछिल्लो समयमा जो स्थानीय तहको दुईटा चुनाव भयो, त्यो चुनावमा नेकपा एमालेलाई काहीँ न काहीँ मत प्राप्त भयो, अर्थात् सबभन्दा ठुलो पार्टीको रूपमा उसलाई जनताले मत दिए। अब आगामी 2 नम्बर प्रदेशमा जुन तेस्रो चरणको स्थानीय तहको चुनाव हुँदैछ, त्यो अवस्थासँग जोडेर हेर्दा नेपाली जनले एमालेलाई मत दिने, समग्रमा नेपाल चाहिँ लाल नेपालको रूपमा रूपान्तरित हुने, अन्तर्राष्ट्रिय कम्युनिटीको यस्तो सन्दर्भमा के खाले धारणा बनेको हुन सक्छ? नेपालमा लोकतन्त्र छ, दलीय प्रतिस्पर्धात्मक राजनीति छ, भत्ताभुङ्ग छ, सबैतिर छँदैछ, तर पनि फेरि जनताले मत दिएर लाल नेपाललाई लाल मोहर लगाएको त्यस्तो अवस्था देखिया छ। यस्तो अवस्थामा के धारणा बनेको हुन सक्छ विश्व सन्दर्भसँग जोडेर हेर्दा?
अब विश्व सन्दर्भसँग जोडेर हेर्दा चाहिँ नि हामीलाई एउटा 46 सालपछि एक किसिमको परिस्थिति एउटा पोजिटिभ जस्तो हुन, मैले अघि पनि भने कि चाहिँ नि शङ्काको सुविधा सबैले पाउँछन्। एउटा परिस्थिति आयो, जस्तो भने राजाको निरङ्कुश शासन व्यवस्थालाई छोडेर एउटा खुला वातावरणमा दलमाथि त प्रतिबन्ध लागेको थियो नि, दलहरू चाहिँ नि आए, दलीय चाहिँ नि चिन्तनका आधारमा सङ्गठित भएका शक्तिहरूले आफ्नो प्रतिबद्धता जनता समक्ष जनतालाई नै सहयोग गर्छु, जनताकै हित गर्छु भनेर अघि सरेका हुन्। तर अब यो विश्वव्यापी परिस्थिति पनि हो अलिकति, जस्तो कि भने दलगत राजनीति केमा आधारित हुने भने एउटा दलको चिन्तन हुने होइन, एउटा सैद्धान्तिक अवधारणा हुन्छ, दर्शन हुन्छ, निष्ठा हुन्छ, आदर्श हुन्छ, त्यो थियो होला। तर यो स्खलित भएर गएको छ। हुन त विश्वव्यापी रूपमै यस्तो स्खलन देखिएको छ, त्यस्तो नभए अमेरिकामा ट्रम्प जस्तो मान्छे कसरी आउने, तर त्यो अन्यत्रको कुरा अन्यत्रै। अब यहाँ बेला बेलामा चाहिँ नि के भने तुलना गर्छौँ हामीहरू, केही केही कुरा तुलना पनि गर्नुपर्छ, केही केही कुरा तुलना गरेर पार पनि लाग्दैन। अब भनौँ न अफ्रिकी महादेशमा हाम्रोभन्दा पनि गए गुज्रेको अवस्थाका देशहरू छन्, कतिवटा देश छन्, साना छन्, तानाशाही अन्तर्गत छन्, खाना लाउन नपाउने आजको जुन नेपाल छ त्योभन्दा नि गए गुज्रेको अवस्थामा छ। तर हामी त्यहाँ बुरुन्डीभन्दा, रुवान्डाभन्दा अथवा चाहिँ नि हामी चाहिँ नि कङ्गोभन्दा चाहिँ बेटर छौँ, असल छौँ भनेर चित्त बुझाएर बस्ने त कुरो छैन। किनभने हाम्रो भारी त हामीले बोक्नुपर्छ है, अर्को भारी अर्कैले बोक्छ, त्यो त भन्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ नि के भने नेपालको अवस्था जुन तपाईँले भन्नुभयो कि यो एमाले चाहिँ यसो गर्यो, त्यसपछि माओवादीको यो छ, त्यसले गर्दाखेरि अब एउटा लाल ठप्पा लाग्ने, अब यो त जनताको कुरा हो। अघि मैले भने नि मतदाता हामीहरू कति विवेक प्रयोग गर्छौँ, कति विचार गर्छौँ, कति दीर्घकालीन हित राष्ट्रको सोच्छौँ, कति व्यक्तिगत स्वार्थ तत्कालको सोच्छौँ। त्यो कुरो निर्णायक शक्ति त त्यही हुनुपर्ने, त्यो नभएको र जता काफल पाक्यो उतै चरी नाच्यो भन्ने खालको चाहिँ नि प्रवृत्ति हाबी भएको कारणले गर्दाखेरि पनि हामी यो अवस्थामा परेका छौँ भन्ने सोचेर र अहिलेको जमानामा यो चाहिँ नि तपाईँको अब भनौँ न चिनलाई लाल चिन भनेर त भने हो, तर व्यावहारिक रूपमा कति लाल छ, ठिक छ, राजनीतिक परिवेश एउटा अर्कै किसिमको छ, तर आर्थिक रूपमा त त्यो त अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा आएको देश हो। त्यसैले हामी अमेरिकाको भन्दा उसको अर्थतन्त्र अमेरिकाको हाराहारीमा आउन लाग्यो, भारत पनि त्यसमा प्रतिस्पर्धामा छ भन्छौँ नि। त्यो के चिनमा चाहिँ नि एक किसिमको व्यापारिक क्षेत्रमा खुलापन नभएको भए यति सम्भव थियो र? थिएन नि। डेङ सियाओपिङले चाहिँ परिवर्तन ल्याएको, त्यसपछि चिनमा समृद्धि आयो, त्यसरी भनिन्छ नि। अनि अब यो चाहिँ लाल उसले चाहिँ नि यो जुन पुरानो चाहिँ मान्यता, मैले यहाँको कम्युनिस्ट पार्टीका अब अहिले त भनौँ न माओवादीमा पनि छरिएका साना साना टुक्रा भएका मोहन वैद्य समूह, विप्लव समूह, यो समूह, ऊ समूह, मातृका यादव समूह, थुप्रो छ नि त। अब ती समूहहरूले समूहमध्ये कतिले के भन्छन् भने यो 1966 सन् 1966देखि 76सम्म जुन सांस्कृतिक क्रान्ति भयो चिनमा, त्यो बडो राम्रो थियो, त्यो छोड्नै नहुने सांस्कृतिक क्रान्ति भनेर भन्ने पनि कम्युनिस्टहरू छन्। भने मतलब त्यस्ता कम्युनिस्टहरू जुन परम्परा ज्यादै उग्रवादी सोच भएका कम्युनिस्टहरूको त भविष्य छैन, तर व्यावहारिक रूपमा रूपान्तरित हुँदै जाँदाखेरि एमाले त पहिले, एमाले पनि त यो 51 सालको चुनावमा सत्तामा आउँदाखेरि सानो के अरे अल्पसङ्ख्यकको सरकार मनमोहन अधिकारी बन्दाखेरि ल विश्वभरिका चाहिँ मान्छेहरूलाई सन्देश, नेपालमा निर्वाचनबाट कम्युनिस्टको सरकार स्थापित हो भनेर कत्रो गौरव गरेका नेताहरू अझै पनि यतै यही समाजमा हुनुहुन्छ है। उहाँहरूले त्यसलाई अब आजको मितिमा आइपुग्दा एमाले कुन गतिमा छ, एमाले भने एकीकृत मार्क्सवादी लेनिनवादी भन्ने नाम छ होइन,
तर त्यो डेमोक्रेटिक क्यारेक्टरको छ, व्यवहारमा त्यस्तो छ होइन।
व्यवहारमा त्यो देखिएछ।
अनि
किनभने यो टिकिँदैन, यो फस्टाउँदैन, यो परसम्म पुग्ने कुरा दूरदृष्टि भएको मान्छेले सोच्दैन भन्ने कुराको के भन्ने अनुभव भयो होला, उहाँहरूले चाहिँ नि दिव्य ज्ञान आयो होला भन्ने सोच्नुपर्छ। तर मौका पर्दा पर्दा पनि यो साम्राज्यवादी यो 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 हामी बाम बाम एकै ठाउँ एकै दुवैजना मिलेर एउटै ठाउँमा खाम भन्ने खालको चाहिँ एउटा चाहिँ नि मान्यता कता न कता, किनभने माओवादी नेता प्रचण्डको कुरा त हिजो के भन्नु आज के भन्नु भोलि के भन्नुहुन्छ, अब दिनदिनै फरक पनि भइरहेछ, त्यो त छँदैछ। तर के भनेदेखि क्रान्ति पुरा भएको छैन, अधुरै छ भनेको छ। अब हेर्नुहोस्, अब अहिले पनि कति हजार मर्न बाँकी नै छ यो मुलुकमा, त्यसको अर्थ लगाउने हो भनेदेखि अब मानौ त्यो होइन होला, म चाहिँ त्यस्तो होस् भन्ने त्यस्तो गर्न चाहनु होला, किनभने परिस्थितिले साथ देला भन्ने जस्तो त लाग्दैन। तर उन मान्यता र दृष्टिकोण र दूरदृष्टि त त्यतै छ। त्यसैले यो कुरालाई अन्तर्राष्ट्रिय रूपले नेपालमा कम्युनिस्टहरू राइज गरेका, पछि अलिकति परिस्थितिले व्यावहारिक भएका, तर आफ्नो मान्यता र आफ्नो दूरदृष्टि चाहिँ नि त्यही साम्यवादी सोचबाट निर्देशित, अब गलत हो सही हो तर निर्देशित छन् भन्ने रूपमा विश्वले हेरिराखेका, बाँकी विश्वले जसले नेपाल बारेमा चासो राख्छ राख्छ, किनभने यता भारत छ यता चिन छ, परस्परमा डोकलाम जस्ता परिस्थितिहरू आउँछन् होइन, सीमा विवाद कायम छ भनेपछि अन्तबाट चाहिँ हेरिरहेको छैन होला भन्ने कुरो होइन, हेरिरहेको मात्रै होइन कि नजानिदो ढङ्गले यहाँको चाहिँ नि गतिविधिहरूमा प्रवेश गरेको। यो चाहिँ नि अहिले भन्छौँ नि हामी दक्षिण दक्षिण मात्रै, अहिले त पश्चिम पनि हाबी भएर आइराखेको स्थिति छ। हामीहरू देख्दा देख्दै निरीह भएर गइराखेका छौँ। अब यो अवस्थामा तपाईँले यही व्यवस्था बडो राम्रो छ, उपलब्धियुक्त छ भनेर भन्यो भने हामी पनि आफूले आफूलाई भ्रममा कतिन्जेल राख्ने हो राख्छौँ।
मैले यो विषय पनि उठाउन चाहेँ। नेपाली काङ्ग्रेस, यसको एक खाले पुरानो प्रजातान्त्रिक इतिहास छ। माओवादीसँग उसको सहकार्य अब शेरबहादुरको भाषाभन्दा दीर्घकालसम्म सहयात्रा गर्नुपर्छ भनेर भन्छ। मधेस केन्द्रित पक्ष जसले कहिलेकाहीँ च्यालेन्ज दिने गर्छ नेपालको राष्ट्रियताका सवालमा, जुन खालको नेपालमा परिस्थिति त्यस उप काहीँ न काहीँ उसले प्रश्न उठाउने गर्छ। यो तीनवटा पक्ष सहयात्रा गरेर हिँडेको छ। यो आन्तरिक कारणले मात्रै छ कि अथवा बाह्य कारण पनि छ यससँग जोडिएको? र माओवादी जसको अन्तर्राष्ट्रिय छवि हिजोका दिनसम्म टेरोरिस्ट भनेर त्यो डिक्लेयर अलरेडी थियो, काङ्ग्रेसको दीर्घकालीन सहयात्रा यसलाई कसरी हेरिनुपर्छ र अन्तर्राष्ट्रिय शक्तिले, अन्तर्राष्ट्रिय संयन्त्रहरूले कसरी हेरेका होलान् यो अवस्थालाई?
अब अन्तर्राष्ट्रिय संयन्त्रहरूले यो चाहिँ अलिकति कृत्रिम हो। यो अहिलेको गठबन्धन काङ्ग्रेसको मान्यता र माओवादीको मान्यता मिल्दैन। यद्यपि माओवाद पनि माओको जमानाको माओवाद होइन, होइन। काङ्ग्रेसको पनि के छ भनेदेखि नाम काङ्ग्रेस छ, बीपीको नाम लिन्छन्, बीपीको नारा दिनलाई सजिलो छ। बीपीका मान्यता, सिद्धान्त, दर्शन बीपीका समयका सबैले उनकै भाइ प्रधानमन्त्री भएको बेलादेखि नै छोडिसकेका छ। त्यसै भए हुनाले काङ्ग्रेस भनेको एउटा चाहिँ नामका खातिर मात्रै यो छ। तर यति हुँदा हुँदै पनि त्यसमा दर्शन, निष्ठा, आदर्श केही पनि छैन, खोक्रो। यी पार्टीहरू काङ्ग्रेस मात्रै भन्दिनँ, यी सबै पार्टीहरूमा खोक्रोपन त छ नि। यो स्वार्थ स्वार्थ मिलेर यो हेर्नु न, छवटा पार्टी एक भएर राजा पार्ने भइहाल्यो। कसरी भयो यो? कसले कसले गराइदियो, कसले नगरायो, कसैले बनाइदियो, कसैले बिगारिदियो। यो आफैमा के छ? आफ्नो निष्ठा, दर्शन, आदर्श के छ? छैन। त्यसैले सबैमा एउटा स्खलन आएको अवस्था छ। मैले अघि पनि भने वर्ल्ड वाइड टेन्डेन्सी पनि हो, विश्वव्यापी पनि देखिन्छ। तर विश्वव्यापी परिवेश मात्रै होइन, हामी कहाँ चाहिँ चर्को भयो। त्यसैले अब तपाईँले भन्नुभएको जुन चाहिँ नि काङ्ग्रेस र माओवादीको सहकार्य चाहिँ नि मैले यो माओवादीकै नेता नारायण काजी श्रेष्ठले कतै भनेको अन्तर्वार्तामा लिखित हो कि प्रसारण भएको सुने हो कि यो चाहिँ नि काङ्ग्रेससँग चाहिँ मिलेको भनेको त ट्याक्टिकल हो, अहिलेको तत्कालीन हो, दाउपेच मिलाएको, अहिलेलाई तालमेल मिलाएको मात्रै हो। दीर्घकालीन रूपमा, रणनीतिक रूपमा, स्ट्रेटेजिक रूपमा हामी एक हुनै सक्दैनौँ। उनीहरूको मान्यता सोच अर्कै, हाम्रो मान्यता सोच अर्कै भनिसकेको हो।
घिउ बेचुवा र तरवार बेचुवाकै अवस्था रहेछ त्यसो भए।
एक्ज्याक्टली घिउ बेचुवा र तरवार बेचुवाको मैले उसलाई ठगेँ भने ऊ मैले उसलाई ठगेँ, उसले मलाई ठग्यो, यस्तै ठग्न पाएन, दुई थरी उसलाई ठगेँ भन्नेमा छन्।
त पछिल्लो समयमा काङ्ग्रेसको नेतृत्व पङ्क्ति र माओवादी नेतृत्व पङ्क्ति बीच काहीँ न काहीँ दूरी बढेको कुरा पनि यसो सुन्नमा आएको छ।
त्यो
अब यो समग्रमा हेर्दा तेस्रो चरणको स्थानीय तहको चुनाव पनि हुँदैछ। एउटा अलिकति अनुमान सङ्गत प्रश्न मैले गर्न चाहेँ यहाँलाई, 2 नम्बर प्रदेशको चुनाव परिणाम पनि कता कता एमाले पक्षीय जनमत सिर्जना भयो भने काङ्ग्रेस र माओवादी केन्द्र आगामी हुने भनिएको मङ्सिरको चुनाव अलि सार्न चाहन्छ। यो चाहिँ आफ्नो आफ्नो टाउकोमाथि बन्चरो खने हान्ने जस्तो विषय हुन्छ, त्यसकारण त्यो काम गर्दैन भन्ने कतिपय यसरी विश्लेषण गर्दा रहेछन्। त्यो सम्भावनातर्फ उन्मुख हुन सक्छ।
अब यो चाहिँ नि के भने माघ 7 गते 2074लाई एउटा समय सीमा राखेको छ। त्यो राखेको चाहिँ संविधान बनाउँदाखेरि सायद माघ 8 गते सुरु भएको थियो कि अरे, दोस्रो संविधान सभाको निर्वाचनपछि 70 सालको माघ 8 गते सुरु भएको थियो कि अरे, त्यसैले अनि त्यो माघ 7 को समय सीमा राखेको हो। कति मान्छेलाई त त्यो के सन्दर्भमा राखेको हो माघ 7, त्यो फागुन 7 किन हुन सक्दैन, चैत 7 किन हुन सक्दैन, अर्को वर्षको वैशाख 7 किन हुन सक्दैन भन्ने पनि कुरा गर्छन्। अब आफैले राखेको समय सीमा हो, आफै पालना गर्छन् कि गर्दैनन्, आज अघि गरेको चाहिँ नि हामी पाउँदैनौँ, अभिलेखमा देखिँदैन, घटनाक्रमले बताउँदैन, बेइमानी त भएकै छ। पहिले 2 वर्षमा संविधान बनाउने भनेर 64 सालमा निर्वाचन गरियो, 2 को 4 भयो, म्याद थप गर्दा गर्दा 4ले पनि नसकेर फेरि अर्को निर्वाचन, त्यो पनि अर्को वैकल्पिक सरकार बनाएर गर्नु पर्यो। त्यसले गराएको निर्वाचनपछि पनि अनि त्यसपछि एक थान संविधान ल्याएर दिएछ। त्यो एक थान संविधान एउटा त्यो निकाल्नै पर्यो, यत्रो समय खर्च भयो, यत्रो चाहिँ पैसो खर्च भयो, साह्रै गाल पर्ने भयो, काम अरू कुरा मिलाउँदै गरौँ एउटा चाहिँ दिइहालौँ भने एक थान संविधान दिएको हो। त्यसमा कन्ट्राडिक्सनहरू, अन्तर्विरोधहरू यति धेरै छन्, त्यो मधेसीहरू कराए मात्रै भन्ने कुराले होइन, अरू कुराहरूले पनि त्यहाँ कन्ट्राडिक्सनहरू छन्। त्यति हुँदा हुँदै पनि यसैलाई अहिलेलाई मान्दा होइन, एउटा चाहिँ बहुमतीय आधारमा भने तपाईँलाई भने नि मैले वैधता, कागजी वैधता दिएको, जनस्तरमा वैधानिकता यसले पाएको छैन।
यी सम्पूर्ण क्रियाकलापहरू संविधानले, संविधान सभा, त्यसपछिको संविधान सभा त के अरे व्यवस्थापिका संसदमा रूपान्तरण कसले गर्नु भनेको थियो? रूपान्तरण भोट हाल्ने मान्छेले तिमीले पछि रूपान्तरण गर्नु है भनेर भोट हालिदिए हो होइन नि, मनलाई गरे हो नि। त्यसैले त्यसपछिका यावत क्रियाकलापहरूको वैधानिकता क्वेसनेबल छ, प्रश्नको चिन्हको घेरामा छ, प्रश्नमा परेको छ, प्रश्नको घेरामा छ। त्यति हुँदाहुँदै पनि अब अहिले चाहिँ निर्वाचन गरेर समयमा यो मङ्सिरमा गर्छु यताउता भनेको छ, त्यो गरेर केही कुरा चाहिँ नि ट्यान्जिबल निकाल्न सक्यो भने अब एउटा चाहिँ नि एउटा संसद आयो निर्वाचित भनेदेखि कुरा हो। तर आउँछ भन्ने कुरामा अलिकति अझ पनि धर्म स्थिति छ, किनभने यो सबै अघिको मैले वैधानिकताको प्रश्न यसै उचालिराखेको छैन, यसै उठाउनलाई उठाएको होइन, मेरो व्यक्तिगत के लाभ छ र त्यसमा होइन। अब म जस्तो थिएँ पहिले पनि अहिले पनि त्यस्तै छु, उमेर अलि बढी बढ्दै गयो, त्यस्तै मात्रै कुरो हो। तर एउटा चाहिँ नि के भने यो अहिलेको अवस्थामा जुन प्रादेशिक र सङ्घीय संसद भनेको छ, यो प्रादेशिकको खाका सम्बन्धी यो सीमा सम्बन्धी विवादहरू टुङ्गिया छैन। प्रदेशका नामहरू नम्बर 1 2 3 4 भनेर भनिराखेको छ, उही राणाकालीन पूर्व 1 नम्बर पश्चिम 1 नम्बर भने जस्तो शैलीको अहिले पनि स्थिति छ भने यो अवस्थामा यो दुई तहको चुनाव गराएर अहिले पहिलो तहको गराउँदैखेरिका जुन स्थानीय निकायहरू अहिले सञ्चालन हुन नसकेर अलमल परेको अवस्था छ। यो थपिनेमाथि थपिने हुँदै जाँदाखेरि एउटा विकराल अवस्था आउँछ। यो चाहिँ नि यस्तो यो टालटुले नीतिबाट अथवा त्यस्तो टालटुले क्रियाकलापबाट पार लाग्ला भन्ने जस्तो मलाई लाग्दैन। तर के हुन्छ त, के गर्छ जस्तो भने मैले त गर्ने के, व्यक्तिले के गर्नु सक्छ र होइन। हामी चाहिँ देखेको घटनाहरूलाई हेरेर विश्लेषण गरेर दर्शकहरूलाई, जनतालाई चाहिँ एउटा मार्गदर्शक भन्छ कि यो मार्गदर्शक पनि होइन, पथ प्रदर्शक भन्नुभएको छ रामराज पौड्यालले, यो पत्रकार भयो।
पथ प्रदर्शक
हामी शिक्षक पनि होइनौँ, हामी पथ प्रदर्शक मात्रै हो। हेरी यो बाटो गए ऊ त्यहाँ पुगिन्छ, यताबाट गए यति घुमाउरो पर्छ, कुरो चाहिँ यो है भनिदिनेसम्म मात्रै हाम्रो काम हो। अब जाने म बिचबाट खोला आम फाल्छु भदौको भेल भए पनि होस् भनेर जानेलाई अब हामीले रोक्न सक्दैनौँ, म राम राम भन्न सकिन्छ, त्यस्तो हो।
राम राम मात्रै भन्न सकिने भयो। अब म यहाँको ध्यान नि एउटा राजपाठ भन्छ नि, राजपाठमा त हरेक खाले संयन्त्र हुन्छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अनि विभिन्न खाले संवैधानिक अङ्ग पनि छन्। ती संवैधानिक अङ्ग भनेको त्यसले आफ्नो संविधान प्रदत्त हक अधिकारलाई प्रयोग गर्छ, कसैले भनेको कुरा मान्दैन, त्यही दायराभित्र काहीँ न काहीँ बसेर बाँधिएर उसले आफ्नो भूमिका निर्वाह गर्छ भनेर भनिन्छ। त्यो राजपाठमा राजनीतिक वृत्तले गल्ती गर्यो भने त्यसलाई सचेत गराउने एकातर्फ विभिन्न संवैधानिक अङ्गहरू हुनुपर्ने, न्यायपालिका हुनुपर्ने, विभिन्न संवैधानिक निर्वाचन आयोग लगायत तमाम खाले छन्, आफ्नो भूमिका निर्वाह गर्नुपर्ने। अनि यी सबै तमाम फेल भयो भने सिभिल सोसाइटीका नाममा बडा चर्चित थियो नि हिजोका दिनमा, त्यो नागरिक समाज अनि प्रबुद्ध वर्गहरू जो बुद्धिजीवी छन् नेपाली समाजका, तिनले पनि अहम भूमिका निर्वाह गर्नुपर्ने। व्यावसायिक सङ्घ संस्थाहरू जो बौद्धिक जगतका व्यावसायिक सङ्घ संस्थाहरू, यी सबै मटियामेट काहीँ कतै भूमिका निर्वाह गरेर देखिँदैन। उसका बारेमा पनि आक्षेप छ, प्रश्न छ, उसका बारेमा ए त्यो त समाप्तै भयो भनेर भनेको छ। आस्था अनास्थामा परिणत भएको छ। राजपाठका लागि अघि बढाउन विभिन्न खाले संयन्त्रहरूले जुन भूमिका निर्वाह गर्नु, यता पनि बिग्रेको यता पनि बिग्रेको, इदम भ्रष्ट उधम भ्रष्ट भन्छ नि, सर्वत्र भ्रष्ट, सर्वत्र बिग्रेको अवस्था देखिएको, यसरी आलोचना हुन थालेको छ। यसलाई के भन्ने बताइदिनुहोस् त। यो काहीँ न काहीँ हाम्रो राज्य एउटा बडा अप्रिय अवस्थातर्फ उन्मुख भएको, बिग्रँदै गएको भन्ने अर्थ लगाउँछन् मानिसले।
यो सैद्धान्तिक कुराहरूमा विश्लेषण गरेर लेखिएका किताबहरू दुई चारवटा पढ्दा मेरो सीमित अध्ययन र सीमित ज्ञान र सीमित अनुभवको आधारमा मैले भन्छु, अब यो चाहिँ नि के भने सन्तुलनको स्थिति चाहिँ छैन। जस्तो तपाईँले पनि सङ्केत गर्नु, जस्तो भनौँ न शक्ति पृथकीकरणको सिद्धान्त भन्यो होइन, त्यसमा चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। अब यहाँ अहिले कस्तो देखियो यो एक दुई वर्ष यतै देखिएका कुराहरू, अब सन्तुलन छैन नि त। चेक एन्ड ब्यालेन्स भन्ने जुन छ, एउटाले गल्ती गर्यो अर्को चेक गर्ने। अहिले त कस्तो भयो भने अब कार्यपालिकाले गरेको कुरालाई न्यायपालिकाले ओके भन्दैन पर्ने, अनियमित ढङ्गले गरे भए पनि। अब भन्यो नि, अब जस्तो भन्नुहोस् न, सरकारले अब यो प्रहरीको चाहिँ प्रमुखको नियुक्तिको सम्बन्धमा पनि आएका विवादहरू थिए नि त। अब यसमा चाहिँ नि ल एक किसिमको न्यायपालिकाको प्रमुख एउटा हुँदाखेरि एक किसिमको निर्णय आउनेवाला थियो, अर्को हुने बित्तिकै अर्को किसिमको निर्णय आयो भन्छन् मान्छेहरूले। यो पब्लिकले भनेको कुरो है, अविश्वासको त्यस्तो अवस्था छ, न्याय पाइँदैन भन्ने छ।
अविश्वासको त्यस्तो अवस्था छ, न्याय पाइँदैन भन्ने
किनभनेदेखि न्यायपालिकाको ठिक छ, सर्वोच्च अदालतले गरेको फैसलालाई चाहिँ नि मान्नुपर्छ भन्ने, मान्नु चाहिँ मान्ने, तर मान्छेलाई सन्देह व्यक्त गर्ने, आलोचना गर्ने चाहिँ नि छुट चाहिँ छ। त्यो चाहिँ नत्र भने त कसरी सुध्रिन्छ र फेरि है। उहाँहरूले पनि कहिलेकाहीँ त अँध्यारोमा ढुङ्गा हाने जस्तो। जस्तो के भने अब महाअभियोगको प्रस्ताव भन्यो, अब एउटा प्रयोजनका लागि ल्याएर महाअभियोगको प्रस्ताव ल्याउनु हुने हो कि होइन, त्यो संविधानमा व्यवस्था छ भन्दैमा घरिघरि ल्याइरहने चिज हो कि होइन, जस पाए त्यसको लागि ल्याइरहने चिज हो कि होइन, त्यो पनि नसोच्ने। अनि त्यसपछि त्यसलाई चाहिँ एउटा थ्रेटको, एउटा धम्कीको चाहिँ नि हतियार बनाउने, अनि त्यो धम्कीबाट काम भयो भने त्यो फिर्ता गर्ने, भनेपछि यस्तो खेलाची जस्तो होइन, त्यस्तो किसिमको चाहिँ नि व्यवस्था छ। अहिले कतिपय ऐन कानुनहरू बनाउन धमाधम रातारात दिनभरि गरेर लागिरहेछन्, कोही ढिलो भए पनि भन्छन्, कोही रातारात लागिरहेछन्। तर अहिलेको अवस्थाको अहिले भनिसकेँ, व्यवस्थापिका संसदले नेपाललाई दीर्घकालीन असर पर्ने ऐन कानुन विधि विधानहरू बनाउन मिल्छ? त्यो निर्वाचित भएर आएको निकाय हो होइन नि। त्यसैले त्यो प्रयोजनका लागि निर्वाचित नभएको निकायले अनेक किसिमका प्रस्तावहरू गर्ने, सङ्कल्प प्रस्तावहरू भन्ने, अनेक किसिमका निर्देशनहरू दिने, दीर्घकालीन असर पार्ने कामहरू गर्ने गर्न मिल्दै मिल्दैन, त्यो गरिराखेको छ है। अब हुँदा हुँदा त संसद सचिवालयले चाहिँ नि के पनि गरेको छ भने संसद के संविधान जारी गर्नका लागि रातो दिन काम गर्नुपर्ने हुनाले भने प्रोत्साहन भत्ता खाएको रहेछ। तर 2072 साल असोज 3 गते चाहिँ संविधान जारी भएपछि त सिद्धियो नि काम, तर पनि प्रोत्साहन भत्ता चलिरहेको छ भनेपछि त्यो कुरा उसमा निस्किएको छ, महालेखा परीक्षकको प्रतिवेदनमा परेको छ। मैले यसै भने होइन, किनभने पत्रकारहरूले कहिले पनि काल्पनिक कुरो गर्नुहुन्न, आधारमा टेकेर तथ्यमा टेकेर मात्रै कुरा गर्नुपर्छ।
गर्नु हुँदैन।
मैले जाने पनि त्यही हो, मैले अभ्यास गरेँ पनि त्यही हो, मैले भाइ बहिनीहरूलाई मौका पर्दा सिकाएको पनि त्यही हो। अब कति पालना गर्न सकेका छन्, कति चाहिँ नि सकेका छैनन्, त्यो बेग्लै कुरा हो। हामीले कति सकेका छौँ, मै पनि कति सकिने अवस्थामा छु होइन, एउटा परिस्थितिभित्र पारेर, तर सन्तोषजनक अवस्था छैन। र मिडिया आफै पनि हेर्नुहोस्, तपाईँ हामी कुरा गरेर तपाईँ पनि पत्रकार पत्रकार रोल अफ मिडिया यो चाहिँ अहिलेको यो तराई पहाड यो त्यो अनेक किसिमका कुराहरू नमिल्ने, यता झगडा हुने उता व्यस्त हुने कुराहरू छन् नि, त्यसमा आगो लाउनमा, काँचो खरमा आगो लाउनमा अलिकति सञ्चार माध्यमको, मिडियाको, पत्रकारको पनि भूमिका छ है।
रोल अफ मिडियाको
कि चाहिँ नि ती पार्टीबाट निर्देशित, कि नाफामूलक निकायहरूबाट निर्देशित, कि चाहिँ आफ्नो अज्ञान। किनभने अब ठुलो बजार भयो मिडियाको, अब जनशक्ति, तालिम प्राप्त जनशक्ति त छैन, सीमित छ। अनि त्यहाँबाट के भने अलिअलि ननतत गर्दै भए पनि भाषामा चाहिँ नि दखल राम्रो नभए पनि अब लेख्ने भने पत्रकार हुने एउटा चाहिँ नि परिचय पत्र सूचना विभागले दिए झुन्ड्याएर हिँड्ने, अनि त्यसपछि पत्रकार भने त अब ठुल्ठुला मलाई धक्क लाग्छ। कतिपय मान्छेहरू विद्वान हुनुहुन्छ, राजनीतिका मान्छेको कुरो गर्दिनँ, विद्वान मान्छेहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ होइन, मदनमणि दीक्षित जस्तो सम्मानित व्यक्ति अति धेरैजना नाउँ छ, मैले झट्ट उहाँको नाउँ आएर भने उहाँहरूसँग कुरा गर्दा हामीलाई धक लाग्छ। म पनि त एउटा लामो समय 39 वर्ष भयो मैले पत्रकारिता गरेँ, तर पनि म धक मारेर प्रस्तुत हुन्छु। तर अहिलेका चाहिँ नि कतिपय चाहिँ नि तालिम प्राप्त नभएर होला, अथवा चाहिँ राष्ट्र कुनै पार्टीको सत्तारूढ पार्टीको छारी पाएर होला, उत्तेजनामा आएर ल भन्नुहोस् त जी भनेर चाहिँ अलिकति कस्तो भने ठाडो भाषामा प्रस्तुत हुने कुरा तपाईँको बलियो गर्नुहोस्, तर ठाडो भाषामा प्रस्तुत गर्नुहोस् भनेर कहिले पनि सिकाएको हुँदैन। हामीले त सिकाएको थिएन, अब अहिले पनि सिक्ने त्यो होइन, तर त्यस्तो किसिमको छ। त्यसैले आगो लाउने, झगडा पार्ने यी सबै कुरा चाहिँ यो सञ्चार माध्यमले पनि गरिराखेका छन्, जानी नजानी।
जिम्मेवार सञ्चार माध्यमको अपेक्षा नेपाली समाजले गरेको।
त्यसैले के भने गलत कुराहरू लेखेर, त्यसैले फेक न्युज भनेर डोनाल्ड ट्रम्प किन कराउँछ? फेक न्युजको प्रब्लम उता पनि छ, तर यता पनि छ। उताको प्रब्लम उनीहरू सुल्झाउलान्, उनीहरूको समस्या उनीहरू सुल्झाउलान्, हाम्रो समस्या त हामीले सुल्झाउनुपर्छ नि, होइन? त्यसैले के भने यहाँ चाहिँ नि त्यस्तो के भने एउटा नाफामूलक व्यवसाय, अर्को फेरि बाहिरी प्रभाव, विज्ञापन कसैको चाहिँ नि एउटा विरोध गरेर लेख्यो भने फलानाले विज्ञापन रोकिदिएला भन्ने हिसाबले त्यो विज्ञापनबाट गाइडेड हुनुपर्ने अवस्था, त्यो पनि किनभने धेरै नाफा कमाउने प्रयोजनका लागि। यो त के भने संविधानले दिएको जनताको नागरिकको सूचना पाउने हक भन्ने जुन छ नि धारा, त्यसलाई भोग चलन गराउनलाई सञ्चालन गरिएको सेवा हो यो, पेसा हुनु हुँदैन यो, हैन। तर चाहिँ नि पेसा जस्तो हैन बनाएको छ, यो त सेवा हो नि त। र के भने यसमा खर्च चाहिन्छ, यहाँ बिजुली चाहिन्छ, यो क्यामेरा चाहियो, त्यसको लागि, तर खर्च उठ्ने मात्रै काम गर्ने हो, यसबाट नाफा जेनेरेट गर्ने काम होइन। नाफा जेनेरेट गर्ने भने अर्थको रक्सी चुरोट के के उत्पादन छैन।
सञ्चार माध्यमको भूमिका त्यो। म अब ठ्याक्क कार्यक्रमको अन्तिममा आएँ, इन्सर्टमा मात्रै भनिदिनु पर्ने भयो, समयले धेरै साथ दिएन। प्रधानमन्त्री राष्ट्रसङ्घको महासभामा भाग लिन उहाँ फेरि जाँदै हुनुहुन्छ। त्यसमा हामीले किनभने निरन्तरता त हामी दिइरहेका छौँ, त्यसमा कुनै ख्याल गर्नु पर्ने पक्ष, किनभने यहाँ परराष्ट्र मामिलामा लामो समय कलम चलाउनु भयो, नजिकबाट नियाली पनि रहनु भएको छ, यसको तुक र ख्याल गर्नु पक्ष पर्ने पक्ष पनि केही छ कि उही परम्पराका नाममा थेग्ने, जाने आउने, दुई चारजनालाई यसो अलिअलि भत्ता जता आउने, हेऱ्यो भन्ने, घुम्ने आउने, यो मात्रै हो?
धेरै जसो कुरो त तपाईँले भने हो, थोरो जसो कुरा चाहिँ के हो भने अहिले नेपालको अवस्था त्यति भने हामीले चित्रण गऱ्यौँ, यथार्थै त्यही हो, त्यो राम्रो छैन। नेपालको प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घ जाँदाखेरि के हुन्छ भने हाम्रो संयुक्त राष्ट्रसङ्घको बडापत्रप्रतिको हाम्रो आस्था प्रतिबद्धता भएको हुनाले त्यसलाई नवीकरण गर्ने सन्दर्भमा जाने र उहाँ चाहिँ नि एउटा भाषण गर्ने र त्यो चाहिँ आफ्नो भनौँ न अन्तर्राष्ट्रिय मामिलाहरूमा नेपालको दृष्टिकोणलाई प्रस्तुत गर्ने एउटा अवसर हो, त्यो राम्रो हो मञ्चमा। तर त्यो के भने केही नयाँ कुरा भएको छ भने त्यो प्रस्तुत गर्न प्रधानमन्त्री आफै जान उपयुक्त पनि हुन्छ, आवश्यक पनि पर्छ। तर त्यस्तो केही छैन जुन छैन नेपालमा अहिले, त्यस्तो अवस्था केही पनि होइन। हामीले भन्नुपर्ने, सेयर गर्नुपर्ने ठुलो चाहिँ नि कुरा त्यस्तो केही छैन। त्यसमा जहाँसम्म भइरहेका कुराहरूलाई निरन्तरताको कुरा हो भने त्यो चाहिँ परराष्ट्र मन्त्री पनि होइन, परराष्ट्र मन्त्री पनि होइन, खर्च पिटाएर जाने काम छैन। यहाँ एक डलरको 100 रुपियाँभन्दा बढी पर्छ अहिले, त्यस्ता डलर दसौँ हजार डलर खर्च हुनुपर्छ। यो जनताको करदाताबाट उठेको पैसा हो, जनताले तिरेको, त्यसको दुरुपयोग हुनु हुँदैन। त्यसैले के गर्नु पर्थ्यो भने अहिले हाम्रो नेपालको संयुक्त राष्ट्रसङ्घमा स्थायी प्रतिनिधि भने त्यो दर्जा नै नेपालको स्थायी प्रतिनिधि भने, स्थायी प्रतिनिधि उही छ भने उसैलाई ए यसो गर है, बरु केही थप्ने पोइन्टहरू भए, हिजो आज सञ्चारको समस्या छैन, फोनबाट हुन्छ, अरू माध्यमबाट हुन्छ, खबर पठाएर यो दृष्टिकोण चाहिँ यो विषयमा चाहिँ यो दृष्टिकोण राख्ने कुरा भएको छ भनेर यहाँबाट निर्देशन दिए पुग्छ, जानु पर्दैन। यो 4 करोड 4.5 करोडको खर्च भन्ने मैले कतै पढ्दै थिएँ, यदि त्यो हो भने त्यो चाहिँ नि फेरि एउटा जनतामाथि भार बकाउने कुरा मात्रै हो। तपाईँले भने जस्तो एउटा भत्ता सत्ता दुई चारजनालाई फाइदा, ऊ देश हेर्ने मुख फेर्ने भने जस्तो कुरा गर्ने हो भने अब यस्तै हो, मौकामा फाइदा उठाइहालौँ भन्ने कुराहरूले महत्त्व पाएको होला। अन्यथा प्रधानमन्त्री गएर उहाँले सम्बोधन गर्ने दिन शनिबारको दिन परेछ। अब हुन त 193 देशको अब प्रतिनिधिहरू को को बोल्दाखेरि के के पर्यो, शनिबार बिहानै चाहिँ नि न्युयोर्कमा पनि शनिबार त शनिबारै हुन्छ, त्यहाँ पनि मान्छे जम्मै जम्मा भएर महासभाको हल भरिएर उहाँको भाषण सुन्लान्, नेपालको चाहिँ दृष्टिकोण चाहिँ नि सारा अन्तर्राष्ट्रिय परिवेशमा जाला भनेर सोच्नु चाहिँ नि अब हामीलाई भ्रम पार्न त सकिन्छ। जस्तो के भने न्युयोर्कमा गएको बेला डोनाल्ड ट्रम्प छ भने भेट हुन सक्छ, यसो हिँड्दा हिँड्दै हात मिलाउन सक्नुहुन्छ, तर यहाँ प्रचार के पनि गर्न भ्याइन्छ भने फोटो त पठाइन्छ नै। दुई देशको चाहिँ मैत्री सम्बन्ध वृद्धिमा दुवै देशले प्रतिबद्धता जाहेर गरे भने त्यो जाहेर गर्ने त्यो क्षण पनि भेटिएको हुँदैन। ढाँट कुरा त हो नि, ढाँटको कुरो चाहिँ कतिन्जेल टिक्छ र फेरि त्यस्तै हो।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ है।
धन्यवाद छ। अब अहिले भनौँ न, अहिले समष्टिमा हामीले केही कुराहरू गऱ्यौँ, आर्थिक, राजनीतिक, अन्तर्राष्ट्रिय परिवेशहरू सबै। अब अहिलेको परिस्थिति यति विकराल छ कि अब यो आर्थिकै मात्रै पनि निकै बेर लाएर कुरा गर्न सकिन्छ, अर्कै पनि मिडियाकै बारेमा पनि निकै लामो कुरा हुनसक्छ, त्यो सबै त भएन। तैपनि हामी संक्षेपमा अब दुईजना पत्रकार बसेर अहिलेको कुरालाई विश्लेषण गर्ने कोसिस गऱ्यौँ। मलाई बोलाउनु भयो त्यसको लागि आभारी छु, धन्यवाद छ। दर्शकहरूलाई पनि अभिवादन छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ध्रुवहरि अधिकारी, वरिष्ठ पत्रकार। पछिल्लो विकास भएको राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमसँग जोडेर विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। भोलि सगरमाथा टेलिभिजन।
हेर्दै रहनुहोला। नमस्कार।